नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। सदा झैँ आज पनि हामी एउटा फरक विषयमा कुराकानीका लागि उपस्थित भएका छौँ। आज हामी विशेष गरी यो पछिल्लो समय विश्वमा नै एउटा कोरोना भाइरस नामक रोगले चाहिँ महामारीको रूप लिएको छ। यो चीनबाट सुरु भएको कोरोना भाइरस, यसको चाहिँ चर्चा नेपालसम्म छ र नेपालका केही सीमा नाकाहरू बन्द समेत गरिएको अवस्था छ। कोरोना भाइरस के हो, यो कसरी सर्छ, नेपालमा यसको पछिल्लो अवस्था के छ, यो विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। आज हामीसँग यही विषयमा कुराकानीका लागि विराट अस्पतालमा कार्यरत डाक्टर पुरु कोइराला हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, सबै राम्रो।
अब निकै लामो समयदेखि विराट अस्पतालमा कार्यरत हुनुहुन्छ। हामीले यहाँसँग यसअघि पनि कुराकानी गरिसकेका छौँ, तर अहिले चाहिँ रिसेन्ट विषयमा यो चाहिँ अहिले विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरस, यो कोरोना भाइरस धेरैलाई यसको बारेमा जानकारी नहुन सक्छ, नाम मात्रै सुन्नुभएको हुनसक्छ। के हो कोरोना भाइरस, सबैभन्दा सुरुमा यो बताइदिनुहोस्।
धन्यवाद। यो भाइरस चाहिँ जुन कोरोना भाइरस भन्ने छ, यसको नाम चाहिँ 2019 नोभेल कोरोना भाइरस भनेर नामक राखेको छ। यो कीटाणु चाहिँ कोरोना भाइरस फ्यामिलीको एउटा कीटाणु हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 1.5 महिना अगाडि जुन पत्तो लाग्यो, प्राय डिसेम्बर 30, 31मा चाहिँ एक ग्रुप थियो जुन चीनको जुन यो वुहान प्रान्त भन्ने थियो, त्यहाँ चाहिँ यो 5-6 जनाको जुन क्लस्टरको बिरामी चाहिँ भर्ना भए अस्पतालमा। त्यसमा पत्ता लाग्यो कि एकै किसिमको लक्षणहरू छ, एउटा फ्यामिली जस्तो ग्रुप छन् बिरामीहरू, एकपछि अर्को हुँदै भर्ना भए। यो किन यस्तो एउटै लक्षण लिएर 4-5 जना यसरी भर्ना हुनुहुन्छ भन्दाखेरि अनुसन्धान गर्दाखेरि चाहिँ सबैलाई निमोनिया भएको रहेछ, रुगामर्की, सर्दी, त्यसपछि ज्वरो हुँदै गर्दै निमोनियासम्म गइसकेको बिरामीहरू हुँदो रहेछ। र जाँचहरू गर्दाखेरि चाहिँ यो भाइरस चाहिँ पत्ता लाग्यो। हेर्दाखेरि चाहिँ नयाँ खालको रहेछ, कोरोना भाइरस भन्ने पुरानै स्पिसिज हो यो जुन कीटाणु चाहिँ, तर यो चाहिँ अलिकति स्ट्रेनहरू चाहिँ चेन्ज भइसकेको भन्नाले जुन दबाईहरू हामीसँग छ त्यसले काम नगर्ने खालको कीटाणु, नयाँ कीटाणु देखियो भन्ने बुझियो। यसलाई अनुसन्धान गर्दा के पत्ता लाग्यो भन्दाखेरि चाहिँ यो मानिस मानिसमै सर्ने सम्भावना चाहिँ देखियो। भन्न खोजेको चाहिँ जुन ठाउँमा त्यो बिरामीहरू आए, जुन ठाउँबाट आए त्यो ठाउँमा अरू अरू बिरामीहरू मान्छेहरू पनि बिरामी हुन थाले। भनेपछि यसको लक्षणहरू हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि कसैलाई सर्दी लाग्ने भएको छ, उसले खोक्छ या खकार फाल्ने या ह्याच्याउने गऱ्यो भने पनि जुन त्यो अलिकति जुन पानी जुन आउँछ हाम्रो मुखबाट, त्यसबाट पनि सर्ने सम्भावना देखियो। र पछि अहिले त अब यो 2 महिना पनि हुँदाखेरि पत्ता लाग्यो कि यो मानिस मानिसबाट पनि सर्छ, श्वासबाटै सर्ने भएछ। त्यो भनेको चाहिँ हामीले अब यसको लक्षण चाहिँ के प्रब्लम रहेछ भन्दाखेरि प्राय कुनै कीटाणु शरीरमा आयो र यसले कुनै इन्फेक्सन नै गराउने भने प्राय अगाडिको लक्षणहरू हुन्छ, सामान्य लक्षणहरू, रुगा होला, कसैलाई खोकी होला, कसैलाई जिउ गल्ने होला या ज्वरो मात्रै होला, सिधै निमोनिया हुँदैन प्राय। तर यहाँ के देखियो भन्दाखेरि मानिसहरूलाई चाहिँ 2-3 दिनमै बिरामी पर्ने अवस्था देखियो। सामान्य रुगाखोकी नभइकन सिधै निमोनिया लिएर पनि आउने मानिसहरू देखिए र उहाँहरूलाई प्राय पुरानो कुनै रोगहरू पनि नभएको देखियो। यो चाहिँ फैलिँदै गयो दैनिकी अवस्थामा। अब अहिले आज हेर्नुहुन्छ भने 560 भन्दा माथि अङ्क क्रस भइसकेको छ मृत्यु भएकोमा चाहिँ। चिनमै 460 कति लगभग एक्सपायर हुनुभएको छ बिरामीहरू। उहाँहरूलाई कतिलाई चाहिँ पुरानो रोगहरू रहेछ, जस्तो सुगर भयो, मुटुको बिमारी, किडनीको बिमारी या श्वास प्रश्वास सम्बन्धी केही पुरानो बिमारी, उहाँहरूलाई चाहिँ छिटै सर्ने रहेछ, सङ्क्रमण धेरै भएको हुनाले शारीरिक। अरू मानिसहरू जसको चाहिँ इम्युन सिस्टम चाहिँ राम्रो छ, कुनै स्वास्थ्य चाहिँ सबै राम्रो भएको, पुरानो कुनै रोगहरू नभएको, उहाँहरूले चाहिँ अलिक निकै लामो समय 7 दिन 8 दिनमा पनि बिरामी भएको देखिन्छ। कीटाणु चाहिँ नयाँ खालको हो र त्यसले चाहिँ त्यसमा फैलिने क्षमता धेरै भयो र त्यो डबलिङ टाइम हुन्छ, त्यसको रिप्रोड्युसिबल टाइम चाहिँ त्यो पनि बढ्दै जाने चाहिँ छोटो समयमै देखियो। अब
जस्तो नेपालमा चाहिँ यसको अवस्था के छ? सचेतना त अपनाइएको छ होइन, स्वास्थ्य मन्त्रालयले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको छ, सचेतनामूलक कार्यक्रम गरिरहेको छ।
हजुर
नेपालका केही सीमा नाकाहरू बन्द समेत गरिएका छन्।
हजुर
नेपालमा यो रोग आउने सम्भावना कति छ र चाहिँ सरकारको तयारी कस्तो छ र स्वास्थ्य कर्मीहरूको तयारी कस्तो छ?
हजुर।
यो चाहिँ कस्तो छ भन्दाखेरि कुनै पनि रोग कुनै ठाउँमा देखियो भने त्यो ठाउँबाट अर्को ठाउँ, अर्को देश भनौँ जाने सम्भावना कति छ भन्दाखेरि त्यसको ट्रान्सपोर्ट सिस्टम कस्तो छ हेर्नुपर्छ हामीले। यही कुरा 50 वर्ष अगाडि भएको भए चाहिँ हतपत कुनै देशमा आउँदैन। जस्तो नेपालमै एउटा केही रोग फैलियो भने त्यो महामारी त्यसरी फैलिँदैन। मानिस नै एक ठाउँबाट अर्को ठाउँ माइग्रेसन जुन हुन्छ, अब त कुनै केही घन्टामै तपाईँ ठुलै ठाउँ पनि जान सक्नुहुन्छ, प्लेनैबाट भए पनि 2-4 घन्टाको बाटो हो। त्यसले गर्दा चाहिँ यो सङ्क्रमण बढ्ने सम्भावना चाहिँ बेसी देखिएको इन्डियामा पनि छ, नेपालमा पनि छ। हाम्रोमा चाहिँ धेरैजसो विद्यार्थीहरू उहाँ पढ्नुहुन्छ चाइनामा। यो वुहान प्रान्त भनेको चाहिँ मेडिकल इन्स्टिट्युसनको लागि चाहिँ ठुलो प्रान्त हो यो चाहिँ। इन्डियाबाट पनि धेरै छन्, नेपालबाट पनि धेरै उहाँहरूले गएर त्यहाँ बसोबास गरेर त्यहाँ पढिराख्नु भएको छ एमबिबिएसहरूको लागि पनि। अब विराटनगरका पनि केही डाक्टर साहबहरू उहीँ हुनुहुन्छ होइन, विद्यार्थीहरू उहाँहरू पढ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि यही समस्याहरू प्रब्लमहरू आएको भन्ने सुनिन्छ। तर हाम्रो देशमा चाहिँ अब जुन पेसेन्ट, जुन बिरामीहरू त्यो ठाउँबाट आउँछन्, मानिसहरू यात्रुहरू जुन आउँछ उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। अब सरकारले हाम्रो यो ट्रपिकल डिजिजको जुन टेकुमा जुन छ हाम्रो काठमाडौँमा चाहिँ उहाँहरूकोबाट प्रिपेयर्डनेस भन्ने कुरा हुन्छ, लजिस्टिकको कुरा हुन्छ। हामीसँग यो रोगलाई नियन्त्रणमा लिन कतिको क्षमता छ भने त्यो चाहिँ हाम्रोमा चाहिँ अलिकति कमजोरी चाहिँ छँदैछ। हामी त्यति फुल्ली प्रिपेयर्ड छैनौँ कि भन्ने चाहिँ हामीहरूलाई लागेको छ।
यसको मतलब कुनै रोगी चाहिँ नेपाल भित्रियो भने तत्कालै त्यो समस्याको समाधान गर्न सक्ने अवस्था चाहिँ छैन,
त्यो कन्फिडेन्टली भन्न चाहिँ गाह्रो छ, किन भन्दाखेरि बिरामीहरू आउँछन्, तयार छैनन्।
तयारी छैन।
एउटा त्यो सिस्टमेटिक वे हुन्छ, जस्तो बिरामी जस्तो यात्रुहरू आउनुभयो उहाँहरूलाई हामीले डिजिटल थर्मोमिटर जुन सजिलो तरिकाले नाप्न सक्छौँ उहाँहरूको तापमान, त्यो हामीमै कमी छ अहिले। त्यो चाहिँ त्यो वस्तुहरू नै कमी छन्। अर्को कुरा चाहिँ क्वारेन्टाइन, कोही बिरामी आयो उहाँलाई साँच्ची नै ज्वरो नै छ भने पनि कसरी उहाँलाई चाहिँ फेसिलिटी, कुन ठाउँमा गएर उहाँलाई आइसोलेट राख्ने सरकारले तोकेको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अञ्चल अस्पताल, हाम्रो यहाँ विराट मेडिकल कलेजलाई पनि तोकेको छ पूर्वाञ्चलमा। यो तिनवटा इन्स्टिट्युट हो जहाँ आइसोलेसन वार्ड छुट्याइदिएको छ। कतैबाट हाम्रो नाकाहरूबाट कतैबाट यो शङ्कास्पद बिरामीहरू ज्वरो, खोकी या न्युमोनिया लिएर आउनुभयो र उहाँको हिस्ट्री बुझ्दाखेरि चाहिँ चाइनाबाट चाहिँ कुनै ट्राभल भएको छ या उहाँको फ्यामिली मेम्बरमा कोही त्यस्तो सङ्क्रमण लिएर आउनु भएको छ भने चाहिँ उहाँहरूलाई हामीले तुरुन्त तुरुन्त छुट्याउनु पर्ने हुन्छ।
यसको मतलब विराट मेडिकल कलेजमा पनि कोही बिरामी आइहाल्यो भने तयारी अवस्थामा चाहिँ छ, हामीले यहाँ उपचार गराउन सक्छौँ।
तयार छ, सक्छौँ, हजुर हामीले सक्छौँ।
अब जस्तो हामीले यो रोगका बारेमा चर्चा गऱ्यौँ, कसरी लाग्छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ, नेपालको अवस्था कस्तो छ पनि चर्चा गऱ्यौँ।
अब हजुर हजुर
अब चाहिँ हामीले सरकारले अनि स्वास्थ्यकर्मीहरूले अनि आम नागरिकले के गर्न सक्छौँ यो रोगबाट बच्न र कस्ता सावधानीहरू अपनाउनुपर्छ?
हजुर हजुर यो चाहिँ अब यस्तो छ, अब आइसोलेसन जुन हामी बिरामीहरूलाई राख्यौँ त्यो आफ्नो ठाउँमा छ, तर अब बचाउको कुरा गर्नु पर्यो। हामी को को जोखिम छौँ, भिडभाडमा जाने बिरामी मानिसहरू भयो। अब भिडभाड भनेको कुनै पनि पब्लिक प्लेसहरूमा यतिकै जाँदाखेरि हामीलाई थाहा हुँदैन कि कसैलाई त्यो कोरोना भाइरसको सङ्क्रमण छ छैन थाहा हुँदैन। यतिकैमा जसलाई सङ्क्रमण छ उसले पनि लक्षण बुझे आउँदैन, सामान्य ज्वरो रुगामर्की नै भन्ठानेको हुन्छ। आफ्नो बचाउको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि कुनै अब जस्तो हामी डाक्टरहरू भयौँ, हामी कुनै पनि बिरामी हेरिसकेपछि राम्ररी हात धुनुपर्ने हुन्छ। एउटा चाहिँ ह्यान्ड वासिङै हो, कुनै पनि सामान्य साबुनले भए पनि राम्ररी हात धुने हो। सकेसम्म मानिस मानिसमा कन्ट्याक्ट चाहिँ कम गर्नुपर्ने हुन्छ। भिडभाडमा भयो जस्तो हातहरू मिलाउने भयो, अब कोही रुगामर्की सर्दी लागिरहेको अवस्थामा हुन्छ, भाइरसहरू केही छ, यो कीटाणुहरू छ भने हातैमा हुन्छ, प्रायः लुगामा पनि बसिराख्ने सम्भावना हुन्छ। भनेपछि हामी खुला वातावरणमा हुनु पर्यो, कोठैमा भयो भने पनि भेन्टिलेसनहरू राम्रो हुनुपर्ने हुन्छ होइन। यो 5-6 जनाभन्दा बेसी भएको मानिसहरू या कसैलाई सर्दीहरू लागिरहेको छ भने अलिकति सतर्कता अपनाउनु पर्यो, मास्क लगाउनु पर्ने हुन्छ। मास्क भनेपछि अब यो प्रदूषणको जुन N95 भन्ने आउँछ त्यो चाहिँ सबैभन्दा सेफ हुन्छ। N95 mask भन्ने चाहिँ त्यसको पनि कमी छ अहिले। हजुरले अब अहिले गएर मास्कै किन जानुभयो भने पनि N95 हतपत पाउनुहुन्न, कि त काठमाडौँमै अर्डर गर्नुपर्ने हुन्छ।
सर्टेज भइसक्यो।
यति केही सङ्क्रमणकाल नभएको बेलामा पनि पाइँदैन।
किनभने यो अवेरनेस नभएर हो। यो जब बिमारी फैलिन्छ अनि मात्रै, महामारी फैलिएको बेला मात्रै हामी अत्तालिने हाम्रो जुन कल्चर छ त्यो चाहिँ त्यसले चाहिँ प्रब्लम गराउन सक्छ।
डाक्टर साहब अत्यन्तै व्यस्त हुनुहुन्थ्यो आज र पनि हामीलाई समय दिनुभयो र यो कोरोना भाइरस जुन महामारीको रूपमा फैलिरहेको छ यो विषयमा हामीसँग कुरा गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much sir, धन्यवाद।